परमेश्‍वरका दैनिक वचनहरू। शैतानले फेरि एकपटक अय्यूबलाई परीक्षा गर्छ। अय्यूबको शरीरभरि खटिरा निस्कन्छन्। क. परमेश्वरले बोल्नुभएका वचनहरू। अय्यूब 2 अध्यायको 3 पद। अनि यहोवाले शैतानलाई भन्नुभयो, के तैँले मेरो सेवक अय्यूबलाई विचार गरेको छस्? त्यो जस्तो सिद्ध र सोझो, परमेश्वरको भय मान्ने र दुष्टताबाट अलग बस्ने पृथ्वीमा कोही पनि छैन। अनि त्यो अझै आफ्नो निष्ठामा दृढ छ। यद्यपि कुनै कारण बिना नै त्यसलाई नष्ट पार्न तैँले मलाई त्यसको विरुद्धमा उक्साइस्। अय्यूब 2 अध्यायको 6 पद। अनि यहोवाले शैतानलाई भन्नुभयो, हेर, त्यो तेरै हातमा छ, तर त्यसको जीवन बचा। ख. शैतानले बोलेका वचनहरू। अय्यूब 2 अध्यायको 4 पददेखि 5 पदसम्म। अनि शैतानले यहोवालाई जवाफ दियो र भन्यो, छालाको निम्ति छाला हो, मानिसले आफ्नो जीवनको निम्ति आफूसँग भएको सब थोक दिनेछ। तर अहिले तपाईको हात पसार्नुहोस् र त्यसको हाड र छालामा छोइदिनुहोस्, अनि त्यसले तपाईलाई सोझै सराप्नेछ। चरम पीडामाझ अय्यूबले साँचो रूपमा मानव जातिप्रतिको परमेश्वरको वास्ता महसुस गर्छन्। यहोवा परमेश्वरले शैतानलाई गर्नुभएको प्रश्नपछि शैतान गोप्य रूपमा खुसी थियो, किनकि परमेश्वरको नजरमा सिद्ध रहेको मानिसमाथि हमला गर्ने अनुमति फेरि एकपटक दिइनेछ भन्ने कुरा शैतानलाई थाहा भयो। शैतानको लागि यो एउटा दुर्लभ अवसर थियो। शैतानले यस अवसरलाई अय्यूबको विश्वासको जग पुरै भत्काइदिन, तिनलाई परमेश्वरमाथिको विश्वास गुमाउन लगाउनका निम्ति प्रयोग गर्न चाहेको थियो र अब उपरान्त तिनलाई परमेश्वरको भय नमान्ने वा यहोवाको नाउँलाई धन्यको नभन्ने बनाउन चाहन्थ्यो। यसले शैतानलाई एउटा मौका दिने थियो। जुनसुकै ठाउँ वा समय जे भए पनि यसले अय्यूबलाई त्यसको आज्ञा मान्ने खेलौना बनाउने थियो। शैतानले आफ्ना दुष्ट अभिप्रायहरूलाई एक कण पनि नदेखिने गरी लुकायो, तर त्यसले आफ्नो दुष्ट प्रकृतिलाई भने नियन्त्रणमा राख्न सकेन। यो मामिलाको वास्तविकताको छनक धर्मशास्त्रमा लेखिए अनुसार यहोवा परमेश्वरका वचनहरूप्रति त्यसले दिइएको उत्तरमा पाइन्छ। अनि शैतानले यहोवालाई जवाफ दियो र भन्यो, छालाको निम्ति छाला हो, मानिसले आफ्नो जीवनको निम्ति आफूसँग भएको सब थोक दिनेछ। तर अहिले तपाईको हात पसार्नुहोस् र त्यसको हाड र छालामा छोइदिनुहोस्, अनि त्यसले तपाईलाई सोझै सराप्नेछ। परमेश्वर र शैतान बीचको यस कुराकानीबाट शैतानको द्वेषको आवश्यक ज्ञान र अनुभूति प्राप्त नहुने त कुरै आउँदैन। शैतानका यी भ्रमहरूलाई सुनेपछि सत्यलाई प्रेम गर्ने र दुष्टतालाई घृणा गर्ने सबैले अवश्य नै शैतानको तुच्छता र निर्लज्जतालाई अझ बढी घृणा गर्नेछन्। शैतानका भ्रमहरू देखेर भयभीत र विचलित हुन्छन् र यसैबीच तिनीहरूले अय्यूबको निम्ति गहिरो प्रार्थना गर्छन् र हार्दिक शुभकामना दिन्छन् र यी सोझा मानिसले सिद्धता प्राप्त गर्न सकुन् भनेर प्रार्थना गर्छन्। परमेश्वरको भय मान्ने र दुष्टताबाट अलग बस्ने यी व्यक्तिले शैतानको परीक्षामाथि सदा विजय प्राप्त गर्न सकुन् र परमेश्वरको अगुवाई र आशिषहरू माझ ज्योतिमा बाँचिरहन सकुन् भनेर कामना गर्छन्। त्यसैगरी त्यस्ता मानिसहरूले अय्यूबका धार्मिक कार्यहरू सधैँ अघि बढिरहुन् र परमेश्वरसँग डराउने र दुष्टताबाट अलग रहने मार्गमा हिँड्नेहरू सबैलाई प्रोत्साहन दिइरहुन् भनी कामना गर्नेछन्। शैतानको द्वेषपूर्ण अभिप्राय यो घोषणामा देख्न सकिने भए पनि परमेश्वर शैतानको बिन्तीमा निष्फिक्री साथ सहमत हुनुभयो, तर उहाँले एउटा शर्त पनि राख्नुभयो, त्यो तेरै हातमा छ, तर त्यसको जीवन बचा। यसपटक शैतानले अय्यूबको हाड र मासुभित्रै हानि पुर्याउन आफ्नो हात फैलाउन पाऊँ भनी अनुरोध गरेको हुनाले परमेश्वरले भन्नुभयो, तर त्यसको जीवन बचा। यी वचनहरूको अर्थ के हो भने उहाँले अय्यूबको देह शैतानलाई दिनुभएको थियो, तर अय्यूबको जीवन चाहिँ परमेश्वरकै हातमा थियो। शैतानले अय्यूबको जीवन लिन सक्दैनथ्यो। तर यसबाहेक शैतानले अय्यूबको विरुद्ध कुनै पनि माध्यम वा विधि प्रयोग गर्न सक्थ्यो। परमेश्वरको अनुमति प्राप्त गरिसकेपछि शैतान दगुरेर अय्यूबको अघि गयो र तिनको छालामा कष्ट दिनका लागि आफ्नो हात बढायो र यसले गर्दा तिनको शरीरभरि खटिरा निस्कियो। अनि अय्यूबले आफ्नो छालामा पीडा अनुभूति गरे। अय्यूबले यहोवा परमेश्वरको अद्भुतता र पवित्रताको प्रशंसा गरे, जसले शैतानको धृष्टतामा झनै उद्दण्डता ल्यायो। मानिसलाई चोट पुर्याउँदा शैतानलाई आनन्द महसुस भयो। यसैले यसले आफ्नो हात तन्कायो र अय्यूबको शरीरलाई प्रहार गर्यो, जसले गर्दा तिनको शरीरका खटिरा पाके। अय्यूबले तुरुन्तै आफ्नो शरीरमा अतुलनीय दुखाइ र पीडा महसुस गरे र आफ्नो हातले शिरदेखि पाउसम्म सुमसुम्याउन बाध्य भए। मानौ देहको पीडाद्वारा तिनको आत्मामा पुगेको चोटलाई यसले नै कम गर्छ। तिनलाई लाग्यो कि परमेश्वर तिनको छेउमा रही तिनलाई हेर्दै हुनुहुन्छ अनि तिनले आफैलाई सक्दो बलियो बनाउने कोसिस गरे। तिनले फेरि भुइँमा घुँडा टेके र भने, तपाईले मानिसको हृदयभित्र हेर्नुहुन्छ, तपाई उसको दुःख देख्नुहुन्छ, किन उसको कमजोरीले तपाईलाई चिन्तित बनाउँछ? यहोवा परमेश्वरको नाउँको प्रशंसा होस्। शैतानले अय्यूबको असह्य पीडा त देख्यो, तर अय्यूबले यहोवा परमेश्वरको नाउँलाई त्यागेको देखेन। यसैले तिनका अङ्गहरू टुक्रा टुक्रा पार्ने उत्कट इच्छा गर्दै त्यसले अय्यूबका हाडहरूमा कष्ट पुर्याउनका लागि झट्टै आफ्नो हात फैलायो। तुरुन्तै अय्यूबले अभूतपूर्व यातना महसुस गरे। मानौ तिनका हाडहरूबाट मासु च्यातेर निकालिएको छ, मानौ तिनका हाडहरू टुक्रा टुक्रा पारी काटिएका छन्। यो कष्टदायी यातनाले गर्दा तिनले मर्नु नै राम्रो हुन्छ भनी सोचे। पीडा सहने तिनको क्षमता सीमामा पुगिसकेको थियो। तिनी चिच्याउन चाहन्थे। तिनी पीडा कम गर्ने प्रयासमा आफ्नो शरीरको छाला च्यात्न चाहन्थे। तैपनि तिनले आफ्नो चिच्याहट रोके अनि आफ्नो शरीरको छाला च्यातेनन्, किनकि शैतानले तिनको कमजोरी देखोस् भन्ने तिनले चाहेनन्। त्यसैले अय्यूबले फेरि एकपटक घुँडा टेके, तर यसपटक तिनले यहोवा परमेश्वरको उपस्थिति महसुस गरेनन्। तिनलाई थाहा थियो यहोवा परमेश्वर सधैँ तिनको अघि, तिनको पछाडि र तिनको दुवैपट्टि रहनुहुन्थ्यो। तर तिनको पीडाको घडीमा परमेश्वरले एकपटक पनि हेर्नु भएन। उहाँले आफ्नो अनुहार छोप्नुभयो र लुक्नुभयो, किनकि उहाँले मानिसको सृष्टि गर्नुको अर्थ मानिसमाथि दुःख ल्याउनु थिएन। यस समयमा अय्यूब रुँदै थिए र यो शारीरिक पीडा सहने सक्दो प्रयास गर्दै थिए। तैपनि तिनले अझै पनि परमेश्वरलाई धन्यवाद दिनबाट आफूलाई रोक्न सकेनन्। मानिस पहिलो प्रहारमा ढल्छ। ऊ कमजोर र शक्तिहीन छ। ऊ जवान र अज्ञानी छ। तपाई किन उसको त्यति धेरै वास्ता गर्नु र कोमल हुन चाहनुहुन्छ? तपाईले मलाई प्रहार गर्नुभयो, तैपनि त्यसो गर्दा तपाईलाई दुःख लाग्छ। मानिसको मोल कति छ र तपाई त्यसको वास्ता र फिक्री गर्नुहुन्छ? अय्यूबका प्रार्थनाहरू परमेश्वरको कानमा पुगे, तर परमेश्वर मौन रहनुभयो। कुनै आवाज बिना हेरी मात्र बस्नुभयो। भएभरका सबै प्रयास गर्दा पनि केही सिप नलागेपछि शैतान चुपचाप बिदा भयो। तर शैतान गए पनि अय्यूबमाथि परमेश्वरको जाँचको अन्त्य भएन। अय्यूबमा प्रकट भएको परमेश्वरको शक्तिलाई सार्वजनिक गरिएको थिएन। त्यसकारण शैतान त्यहाँबाट गएपछि पनि अय्यूबको कथा अन्त्य भएन। अन्य पात्रहरूको प्रवेश भएपछि अचम्मका थप दृश्यहरू देखिन बाँकी नै थियो।